नमस्कार यहाँहरू सम्पूर्णमा। आज यहाँहरूमाझ नयाँ भिडियो लिएर आएका छौँ।
यो चाहिँ पहिलाको खुर्कोट बजार
खुर्कोट बजार, यो खेलकुद मैदान, फुटबल मैदान अरे यो। यो चाहिँ प्याराफिट होला, यसो यहाँ बसेर हेर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, यसो
पुरै लगेछ होइन त सर?
पुरै लग्यो नि।
पहिला आउँदाखेरि खुब बसिने होटलहरू सबै माटै माटो अवस्थामा छ। तर धेरै अहिले त सुधारेछ नि त्यो पहिला हामीले हेरेको भन्दा त हेर्दा।
यो चेकपोस्ट ए धेरै सुधारे नि। यो चेकपोस्ट हो, यो पुलिसको यो रिफ्रेस सेन्टर। यतातिर ठुला ठुला होटल थिए, त्यो होटलमा त हामी अस्ति नै जाँदा खानै खाइहरू गएको थियौँ। अहिले हेर्दा हालत
यो तल्लो यो होटलमा थुप्रो बसिन्थ्यो सर।
यो होटल पिस
त्यहाँ उता उधौपट्टि सर्लक्क उता बाइक पार्किङ सार्किङ गर्थ्यो है।
यो थियो, तलतिर सशस्त्रको पनि थियो। यो सेतीदेवी मन्दिरबाट सबैले यो ऐना चढाउनु भएको छ।
मन्दिर।
यहाँनिर यो मन्दिर हो। यो सेतीदेवी मन्दिरबाट हामी अगाडि बढ्दैछौँ मुलकोटतिर। देख्न सकिन्छ मुलकोटमा सबै बालुवाले भरिएको छ, नदी किनार जस्तो बनिएका छन् सबै। पारिपट्टि नमुना बस्ती छ एउटा। मुलकोटको एकदमै नजिकै पुगिरहेका छौँ।
अब यहाँबाट नेपालथोक आउँछ होइन सर? कि के पाउँछ?
अब यसपछि नेपालथोकै आउँछ।
ए त्यो बगाएको चाहिँ नेपालथोकभन्दा उता हो।
नेपालथोकभन्दा उता।
ए
यो चाहिँ पारिपट्टि रामेछापको भूगोल हो। यो नमुना बस्ती, यो तल फाटहरू पुरै बालुवा बगरमा परिणत भएको छ।
के बस्ती पनि सर त पारी बनाएको चाहिँ एकीकृत बस्ती
यो कसले पो बनाइदिया हो यो एकीकृत, त्यो भूकम्प पछाडि एकीकृत बस्ती हो।
श्वेता खड्काले बनाएको अरे होइन?
ए हो क्या र। यो मुलकोट पुग्ने लागेका छौँ, सबै देख्न सक्नुहुन्छ बगरै बगर छ।
अन्त पुरै बगरै बगर है मुलकोट त।
यो झोलुङ्गे पुल पनि माथिसम्म बालुवाले ढाकेको छ। त्यहाँ एउटा विद्यालय छ,
तर पुल चाहिँ धन्न लगेन है सर।
विद्यालय पनि पुरै एक तला जति छोपिएको छ। यो सबै बगरमा परिणत भएको छ। यो हो क्वालिटी रिसोर्ट मुलकोटको। यहाँ धेरै पर्यटकीय स्थल जस्तै बनेको थियो। नदीको छेउमा चिसो खानाका लागि पनि काठमाडौँदेखि तराईदेखि मान्छेहरू यहाँ मनोरञ्जन गर्न आउनुहुन्थ्यो। विगत केही अगाडि सुनकोशी मरी डाइभर्सनको चाहिँ ब्रेक थ्रुको अवस्थामा पनि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू पनि यही रिसोर्टमा बस्नुभएको थियो। यो स्विमिङ पुलहरू सबै छोपेको छ यसको। यहाँको प्राय सबै बाटो छेउछाउका होटलहरू घरहरू सबै छोपिएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ सबै बाल्लै बाल्लो छ। यी रुखहरू पुरै एक तला पुरै पुरेको छ।
एक तला चाहिँ त पुरै पुरै छ है सर।
बालुवा यस्तो बाल्लै बालुवा छ। सबै भवनहरू यी साना कच्ची घरहरूको छानासम्म पुगेको छ। यता देख्न सक्नुहुन्छ
अन्त यो बाटो पुरै बालो थिएछ, अहिले चाहिँ तोरेछ है सर।
पञ्चायत छ। यहाँ अगाडि विद्यालय छ। विद्यालयको नाम चाहिँ टाढा भएको कारणले देख्न सकिएन। लेभलमा पनि यसरी बालुवा थुप्रिएको छ। सबै घरहरू खोला खोल्सा सबै पुरिएको छ। सक्नुहुन्छ यो पुरेर पुनर्निर्माणको काम भइरहेको छ। सबै नदीको बगरमा परिणत भएको छ सबै बस्तीहरू।
यो गर्मीमा एकदमै शीतल दिने स्वामीको बोटै सर यो के को बोट सर?
हो स्वामी हो चाहिँ धेरै गर्मी हुँदा पनि ठुलो स्वामीको रुख रहेको छ। यहाँ गर्मीमा थकाइ मार्ने।
मुलकोटबाट अगाडि बढ्दैछौँ हामी। यहाँनिर अब मेन बजार डुबाए पनि यो यता अगाडिको एरियामा त्यत्रो धेरै खेती गरेको पाइएन।
यता यो नेपालथोकको यो मन्दिरहरू भएको एरिया, पेट्रोल पम्पहरू भएको यो पुरै खोला यता एउटा त्यो त घरहरू हेर्नु यहाँ सबै बगाएको छ, यो सबै खेतहरू देखिन्थ्यो।
हेर्नु सर यहाँको घरहरू त है,
अहिले खोलै यताबाट आएर पुरै यो बगानमा परिणत भएको छ। यो नेपालथोकको पेट्रोल पम्प हो। यो पेट्रोल पम्पको अनि
हेर्नु पेट्रोल पम्प कति लगानी गरेको थियो होला है।
हाल बनाएको छ, यो सबै बगाएको छ। यता यो माथिसम्म खेत चाहिँ घरहरूसम्म चाहिँ खोला आइपुगेको छ।
राम्रो।
यहाँ सबै खेतहरूलाई यसरी
यो त पुरा गहिरो थियो नि सर।
गहिरो थियो। यो धानहरू हेर्नु यी सबै उम्रिएको छ, उम्रिएर उम्रिएको छ यो धानहरू।
हो, यहाँ त पुरा गहिरो थियो, यस्तो भएछ।
यस्तो गहिरो थियो, बालुवै बालुवा बनाएको छ यहाँ।
धानबारी त हेर्नु सर, यहाँ चाहिँ अलिक अग्लो चाहिँ बचेछ नि।
पुलिस बिट छेउमा आइपुगेका छौँ।
राम्रो। यहाँबाट उँधो हो कि है सर?
पुलिस बिटमा यहाँबाट डाइभर्सन सुरु भएको छ नेपालथोकको प्रहरी बिटबाट। अब यो हामी खोलाको बाटो अगाडि बढ्दैछौँ। अब यहाँबाट करिब 2-3 घन्टाको बाटो चाहिँ एकदम कष्टकर रहने अनुमान गरिएको छ। रोशी खोला अझै पनि उर्लेर आइरहेको छ।
ए पुरै खोला बगरै बगर है।
अब हामी रोशी
खोला उर्लेको थियो होला, आएको त छैन।
हजुर
खोला उर्लेर आएको रहेछ र लगेछ, तर अहिले चाहिँ उर्लेको छैन होइन।
अहिले उर्लेको छैन, बाढी चाहिँ आइरहेको छ हल्का। हामीले पानी यो क्रसरहरूको कारण देख्न सक्नुहुन्छ। यस्तो पहरोमा चाहिँ तलबाट वाल उठाएर सडक बनाएको थियो। अब अहिले सबै यो त्यस्तो पहरो निस्केको छ बाटोमा। यो जापान सरकारले यो पुनर्निर्माण गरिदिने न्युजमा सुन्न आएको छ, तैपनि अब यो पुनर्निर्माण गर्न पनि धेरै समय लाग्ने देखिन्छ। यहाँ केही अवशेषहरू बाँकी रहेको छ। बाटोको यस्तो अवस्था छ, यी देख्न सक्नुहुन्छ। सबै खोलाको बाटोमा डाइभर्सन खोला निकै भइरहेको छ।
हुन्छ,
यो अब केही अंश यो नेपालको छेउको रहेको छ र योभन्दा झन् धेरै बाटो बिग्रेको। मङ्गलटारको पुलिस बिटबाट अगाडि बढ्न लागिरहेका छौँ।
अगाडि बढ्दैछौँ।
फेरि अर्को डाइभर्सन आइपुगेका छौँ। खोलाबाट डाइभर्सन गरिएको छ।
यहाँ पनि खोलै एउटा रहेछ।
यसमा त झनै खोलाको बिच भागबाटै डाइभर्सन बनाइएको छ। तलको तुलनामा यहाँ खोला पनि अब केही साँघुरिँदै गएको छ, कति माथि गयो साँघुरिँदै गएको छ। डाइभर्सन खोलाबाट गइरहेको छ। माथिबाट पहिरो झरेको देखिन्छ सडकको माथिबाट।
लागिरहेका छौँ र यो आजको यात्रामा अलिक बढी धुलो र साँघुरो बाटो डाइभर्सनमा पनि यहाँ वान वे मात्रै देखिन्छ, गाडी चलिरहेका छैनन्। तिनीहरूमा क्षति भएको छ। यहाँ पुरानो बाटो लगभग केही देखिँदैन। यहाँ बिचमा फेरि लगभग 100 मिटरभन्दा अलिक बढी फेरि बाटो बिगारेको छ। अत्यन्तै कष्टकर यात्रा छ, धुलै धुलो छ।
रोशी गाउँपालिका, अब रोशी गाउँपालिका हुनु पर्यो। रोशी गाउँपालिकाको क्षेत्रमा छौँ। यो क्षेत्रमा खोला पनि साँघुरो भएको, अरू खोलाबाट माथि भएको हुनाले यसमा देखिँदैन। अब हामी केही बेरमा रोशी गाउँपालिका पुग्नेछौँ। चौकी डाँडाको बढी क्षति भएको क्षेत्रमा पुग्नेछौँ। यो पारिपट्टि एउटा इनार थियो र पानी पम्पिङ गरेको देखिन्छ। इनारहरू सबै भइआएको छ, खेतहरू कटान गरेको छ, बाटो खनिएको छ। यहाँ पुरानो बाटोहरू सबै खोलाबाटै बाटो हालेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैको बाटो सबै क्षति पुर्याएको छ, वालहरू सबै भत्काएको छ। र यहाँ धेरै खोला उकास भएको देखिन्छ, धेरै पुरिएको छ। साथै घरहरूमै खोलाको छ, घरहरूमा पुरै क्षति पुर्याएको छ। रोशी गाउँपालिका हामी अगाडि बढेको। हामी चौकी डाँडाको पहिरोका कारण डाइभर्सनबाट डाइभर्सन गरेको रहेछ। यात्रा भइरहेको छ खोलाको छेउबाट डाइभर्सन हुँदैछ। चौकी डाँडाको सबैभन्दा बढी क्षति पुगेको भनेको क्षेत्र त्यही हो। यो बनाउनको लागि पनि धेरै समय र खर्च दुवै लाग्ने भएको हुनाले खोला र यता भकुन्डोदेखितिरबाट आउने खोलाको सङ्गम स्थल हो यो। अब हामी रोशी छोडेर कुनै बेसीको छ। यो भकुन्डो रोशीतिरबाट आउने खोला पनि धेरै उर्लेर आएको देख्न सकिन्छ। विगतमा सानो खोला देखिए पनि यो खोलाले पनि बढी क्षति पुर्याएको देखिन्छ। खेतहरू कटान गरेको छ।
अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। नमस्कार।